Hi guys, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला and welcome back to my Creation Vlog channel. And साथीहरू, आज चाहिँ म सानो मिनी भ्लग बनाउनु गइरहेको छु। यो चाहिँ हामी अब काभ्रे जानु आँटेको, काभ्रेको माहाङ्काल मन्दिरमा हामी लाख बत्ती बाल्नु गइरहेको छौँ, म लगायत मेरो साथीहरू। अनि त्यसको लागि चाहिँ सानो मेमोरी कलेक्सन गर्नु आँटेको छु है त guys. And happy Ubhauli all of you. अनि आज चाहिँ बुद्ध जयन्ती पनि हो है साथीहरू। बुद्ध जयन्ती प्लस वैशाखको पूर्णे हाम्रो किराँतीहरूको चाहिँ उभौली साकेला सुरु हुन्छ। र happy Buddha Jayanti all of you पनि भन्न चाहेँ। खै मेरो साथीहरूले कलै गर्दैन भने वेट गरेँ कहिलेबाट होइन, 4 बजेबाट उठेर नुहाएर रेडी भएको, बोलाउँदै बोलाउँदैन। मेरो छोरी बिनी कहाँ गयो? यिनीहरूको कलको वेटिङमा छु। साथीहरू चाहिँ सतुङ्गलबाट आउने टिम हो, कोही आउँदै छैन। उनीहरूले कल गर्ने बित्तिकै म हिँड्नुपर्छ साथीहरू। के गर्नु, मान्छे कुर्न टाइम एकदमै गाह्रो, ढिलो। 4 बजेबाट उठेर रेडी भएको, केटीहरू आउँदैन। ल साथीहरू, अब म चाहिँ हिँड्नुपर्छ। मैले अब एउटा सानो मेमोरी कलेक्सन गरेर हजुरहरू देखाउने छु है त। Stay tuned. ल गाइज, म अहिले सातोबाटो चोकमा आइपुगेको छु कि मेरो साथीहरू आइरहेको छ गाडी। म चाहिँ आज यहाँ पठाउ चल्छ काठमाडौँमा, त्यही पठाउबाट आएको हो। सातोबाटो चोकमा वेट गरेर चाहिँ हेर्नु, सातोबाटो चोक साथीहरू आइरहेको छ उता सतुङ्गल कराउँदै। यो चाहिँ अहिले बिहान 6 बजेको टाइम हो। यो चाहिँ सातोबाटो चोक, चौकी। You can see, यो चाहिँ एकदम बिजी छ, कतिले थाहै होला। तलबाट मेरो घरबाट चाहिँ निस्केको साइडबाट यता चाहिँ कोटेश्वर जाने। कलङ्काबाट अब यो बस चाहिँ लगनकोटतिर गइरहेको अवस्था। कहाँ गएका हो यिनीहरू फेरि? काभ्रेको यात्रा। नमस्ते दिदी, आराम हुनुहुन्छ? Hello, good morning everyone. है मेरो साथी यस्तो छ हाम्रो टिमहरू। ल गुड मर्निङ, नमस्ते एभ्री वान। ल हेर सीताम दाजु, नमस्ते छ ल तपाईँलाई स्पेसली। आमा यस्तो रमाइलो छ कि मेरो छोरी पनि आइछिन् सबै दिजु। ल है सबैजना नमस्ते ल। ए मेरो साथी यहाँ ओ कहाँ बस्ने हो? लु अब तिमी कहाँ बस ल। ल गाइज, फाइनल्ली हामी चाहिँ काभ्रे आइपुग्यौँ है। काभ्रेको तिन पिप्ले तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले बिच बाटोमा अब भिडियो बनाउन सकिनँ, कारण उफ एकदम म्युजिक बजेर नोइज बढी थियो, अनि त्यही भएर हो। यस्तो तलबाट गाडी तल राखेर निस्किँदैछौँ गाइज। क्या रमाइलो छ। सबै हाम्रो टोलीहरू गइसक्नुभयो। कान्छी होइन कहाँ हिँड्ने कि ए मेरो साथीहरू, ए साथी र दिज्यू, मेरो साथी र दिज्यू चाहिँ यसरी हिँड्नु हुँदैछ।
मनाबेसी महाकाल मन्दिर बाबाको गर्ने आज लाखबत्ती पूजा सबै छ।
अह हो हो, उहाँ चाहिँ मेरो एकदम बेस्टी साथी हो, तर आमा मनकामना माता आउनुहुन्छ उहाँ, माता उहाँ दिज्यू, हजुर उहाँ चाहिँ माताज्यू हो।
माताजी नि त उहाँ।
उहाँकै कृपाले आजसम्म जे जे छौँ हामी छौँ है माता।
माता मनोकामना
अहिले त मेरो साथी हो यहाँ के को थानमा बसेको छैन होइन दिज्यू?
हो। अहिले त साथी
साथी हो। यस्तै कति रमाइलो छ ल घारी घारी अब उकालो।
यता पनि कति रमाइलो रहेछ हौ, उता यहाँबाट हेर्दा त है यतै
अब मन्दिर र देउता भनेपछि चाहिँ अप्ठ्यारो ठाउँमा हुने नि, जुन चाहिँ जुनसुकै मान्छे हो नि। लाखबाट गाइज म त ससा पो भयो त उकालो चढ्नाले त। अझ हाम्रो लाखबत्ती छ यहाँ माहाङ्काल थानमा।
होइन, यता यो बारी चाहिँ तपाईँहरूको भयो, यो चाहिँ सार्वजनिक जग्गा भयो।
ए कान्छी यो तिमीहरूकै जग्गामा बनाएको नि? हो तिमीहरू।
मन्दिरको जग्गा चाहिँ तपाईँहरूकोमा पर्दो रहेछ, त्यही भएर मान्छेहरूले चासो गरिहाल्यो कि।
अनि चासो त गर्नुभयो, यहाँ थोरै गर्नुभएको छ श्रीराम दाजुहरूले। गाइज बनाउनु पर्ने छ बाटोमा। फेरि उकालो आयो, यस्तो रमाइलो क्या। मेरो अवस्था चाहिँ यहाँ फेरि यस्तो छ।
साल हेर्नु न कस्तो
सर्व सिक्यो, सालो गर्दैछ।
ओइ गीत गाउँ न, गीत गाउँ यसमा त। ए लै हो भन्दै सल्लाह धुपैले अनि भन्न। आयो मम्मी हो सल्लाह धुपैले। अँ मेमोरी हुन्छ नि त, कस्तो रहेछ हामीले गऱ्यौँ भने देखिन्छ।
पछि यही एज रहँदैन।
हो नि हो नि, फेरि सबैजना नै हो नहोम्ला।
कोही कहाँ कोही कहाँ।
मेमोरी कलेक्सन गर्नु चाहिँ मनपर्छ मलाई। यहाँ त
पहिला सुरुमा आएको बेलामा चाहिँ गाडी साडी कस्तो
म त हामी त कान्छीसँग आएको त कति 20-22 वर्ष पहिल्यै होला। गाइस उकालो ल गाइस फाइनल्ली माहाङ्कालको थान पनि मन्दिर पनि देखिँदैछ ल।
उता बनाएन।
हो त भ्लग बनाएको नाति, ल बोल त बोल के भन्छ ल। हाई एभ्री वान भने त्यो मेरो नातिहरू हो, यत्रो यत्रो भइसक्यो के गर्नु। ठुलो दिदी यहाँ मेमोरी कलेक्सन गर्दैछु म त, सानो मिनी भ्लग बनाउनु पऱ्यो भन्दैछु। बसिसक्नुभयो तपाईँहरू?
बसिसक्यौँ हामी त, धेरै गाह्रो भयो।
ए अँ भन है, देउता थान चाहिँ फेरि जहाँ अप्ठ्यारो त्यहीँ हुँदो रहेछ नि त।
हो,
यहीँ उत्पन्न भएका महाकाल बाबा हुन् के हाम्रो,
गाह्रो त के हुनु र,
हजुर
यहीँ उत्पन्न भएकै हुन् क्या, थपना गरे।
त्यही भएर।
ए हो यस्तो छ। ए हाम्रो टोलीहरू अगाडि आइसक्नु भएको रहेछ।
के छ
आया म चाहिँ बल्ल बल्ल के गर्नु,
के छ हेरौँ त हामी।
यस्तो छ नि, यसरी हेर्न सकिन्छ।
ए हाम्रो चाहिँ यसरी हेर्ने।
अँ हामीले दुईवटा चाहिँ यस्तै गरेर हेर्ने हो। मन्दिर पसिना हेर्नु न,
पसिना त आयो नि मलाई, टाउको दुख्यो,
मऱ्यो नि त। हो पानी पुगेन, पानी खानु त।
खाइसकेँ मैले।
फाल्टो साल्टो हालेर हो।
छ त त्यहाँ छ, उतापट्टि छ।
अब यस्तो छ
अझै आउनुभएकै थिएन।
बोर्ड इक्जाम 21को पो हो।
गाइज, मेन भगवान् थान चाहिँ यही हो।
देखिस् दाइ, देखिस् जाने बाबु।
हजुर छैन। ए मेरो साथी पर्नुभयो।
यहीँबाट फर्किने होइन?
सिँढीमा पूजा गर्ने।
सीताराम दाइले कतै युज गर्नलाई दिएको पैसा यो।
गाइज, यहाँ चाहिँ अब हाम्रो होमको लागि रेडी हुँदैछ। यो चाहिँ हाम्रो दाजु सीताराम र विमला हजुरहरूकै जग्गा पर्छ होइन?
सबै हाम्रै हो नि।
यहाँ हाम्रो दिज्यू, ठुली दिज्यू, उहाँहरूकै
यहाँ 8 पनि छ।
8 रोपा जग्गा दिएर स्थापना गर्नुभयो।
जम्मै हाम्रै।
धेरै राम्रो रहेछ, धेरै नै राम्रो रहेछ घुम्नुपर्ने प्रत्येक।
हरे कृष्ण हरि शरण है।
मन्दिरको पछाडि चाहिँ फेरि यस्तो देखिँदो रहेछ, रमाइलो छ।
यही गर्नु त।
अब अहिले खोइ पेटा पाथे तैँले घरमा।
अनि खै दिनुभन्दा चाहिँ।
गाइस, हामी चाहिँ यो माहाङ्काल थानमा पूजा गर्दैछौँ। आज बाबा आउनुभयो अनि उहाँले सबैको स्टोरी भन्दै हुनुहुन्छ। हाम्रो टिम चाहिँ यसरी माहाङ्कालको दर्शन गर्नुहोस् हजुर। उहाँहरू चाहिँ साक्षी। मेरो साथीले चाहिँ घुँडा टेकेर देवीको थान जाँदै
अगाडि गएर खिच्नु त, अगाडि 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 जानु, अगाडि जानु न, उहाँको उताबाट देखिने गरी।
त्यहाँबाट कसरी, त्यहाँबाट म समातिदिन्छु।
झनै लडे।
बिस्तारै आउनु।
ल
पुरै हो।
पाँचचोटि
यता यता लगाइदिनु।
पाँचचोटि माको लागि पाँचचोटि हुनु पऱ्यो।
एकचोटि एकचोटि के को पाँचचोटि?
फेरि पाँचचोटि हो। त्यहाँनिर।
आमा फेरि हेर नि त, छेलिहाल छेलिहाल,
त्यही हो है, के काट्नु पर्दैन आमाको त।
बिस्तारै बिस्तारै बिस्तारै
ल्याउनु त। अहिले दिन्छु कि
लौ न, कसैले गर्नु मिल्दैन।
मिल्दैन।
लिनु मिल्छ होला नि।
मिल्दैन।
मिल्दैन।
त्यतिको सजिलैसँग कहाँ पार पाइन्छ यार, कत्रा संसार पार पाइन्छ।
ओ my God, घुँडाले टेकेर लड्ला है कान्छी, राम्रो।
नछुन है, नछुन है, केही हुन्न, केही हुन्न।
अँ महाकालीको शक्ति।
त्यो नभए भगवान् कसरी हुनुहुन्छ भने थाहा हुन्छ?
अँ
भगवान् हुनुहुन्छ भने कसरी थाहा हुन्छ?
ल, देउताको शक्ति चाहिँ हो रहेछ।
कस्ता पहिराहरू ल्याउने कुरा
घुँडाले टेकेर बिस्तारै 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 गर न, कुद्नु चाहिँ किन रनिङ कुद्दैछस् र, बिस्तारो
केही नहुनु है। वर्षौँ भगवान् दुखाउनुभन्दा त बरु अहिले एकछिन दुखाएर के हुन्छ?
हो।
अनि गानी चपा पानी जन्म जन्मान्तर कृतान्तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे जगत मातेश्वरी जय महाकाली। आमा मनकामनामाको परिश्रममा लौ त हेरौँ त कसरी लैजानुहुन्छ। नाच्दै नाच्दै गाउँदै गाउँदै यामा हेरौँ आमाको यामा यामा हेर्नुहोस् है, चेलीलाई बचाउनु नि बाबै, चेलीको त घुँडो दुखेर बस्नु छैन। आमा चेलीलाई हेर्नु है। ल त सबैजनाका शिर निहुरनु त गर आमाप्रति।
यही मात्र हो नि।
जय हो।
मामा घोडाले।
हाँसी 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 ल है, ल है, ल है, खुसी खुसी लग्नु है।
यता उता राखिदिनु, सेउलाहरू राखिदिनु, जुत्ता तल सेउलाहरू उता राखिदिनु।
हरि ओम हरि। नाची नाची हाँसी हाँसी है आमा, दुःख दिएर होइन।
भन्नु आमा, भन्नु।
हर हर।
खुट्टा
आमा,
सुन्दर भएको छ होइन?
आमा,
कति सुन्दर छ है, कस्तो राम्रो बनाएको छ हेर्नु त, पहिलाको भन्दा कस्तो राम्रो छ। पैसा बोक्नुहुन्छ हो,
कति राम्रो।
असाध्यै राम्रो।
बाटो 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 छोडिदिनु।
कस्तो राम्रो छ।
हेर्नुभएको सबैतिर।
यता हेर्नु है, हजुरको धेरै परिश्रम गरेमा
आमा, ए आमा, नाची नाची है, चेलीको खुट्टा दुखेर बसाउनु छैन नि। चेली त लाख दुःख पाए हेर्नु है, घर बनाएको बेला धामसाम छैन।
सबै गर्ने।
अब हामीले कति गर्नुपर्छ त्यो हामी आफै मिलाएर बनाउनु पर्यो। ल आमा, आमो आमो, हाँस्नु है आमा, कति वर्ष
खुसी हुनुहोस् ल।
आउनुभयो। ल नछुनु नछुनु त, छुनु हुँदैन।
महाराज, मधुबन जाने हो र? मधुबन जाने हो र? मधुबन जाने हो र? होइन नि, होइन नि, होइन नि।
समितातिर पूजा त्यो उहाँतिर राखेर समितातिर यसो फुल चढाइदिनु। तिमीबाट सदा सरस्वती मिद्रो मिद्रसी कामी स्वामी मेधामय सगु स्वाहा इति समिधादानं समर्पयेत्। ल अब त्यो एक जोर बत्ती यसो बाल उयो दियोमा सल्काइदिनु त दाइ, एक जोर बत्ती यसो भाग्ने र भाग्ने क्रव्यदासन ओम क्रव्यदाय नमः। यसो यसो गर्नु अग्नि अग्न बस। ल अब त्यसलाई क्रव्यदा बृहस्पति कक्षण गायत्री मुन्जे फुल छ त अन्नप्राशन अलिकति चरु लगेर चढाइदिनु पर्यो त्यसलाई दाइलाई बोलाउनु न
लाखबत्ती बाल्नुभन्दा अगाडि यसै पूजा गरेर मात्रै लाखबत्ती बालिँदो रहेछ नि। यहाँ
उ गर्ने के पहिला होम गर्ने, यज्ञ गर्ने, होम गर्ने अनि लाखबत्ती
हाम्रो
त्यो चरु
बाल्ने।
यहाँ हुनुहुन्छ हाम्रो प्रिय ब्युटिफुल आदरणीय आन्टी भन्छु, तर हाम्रो एज छ उस्तै हो, तर रेस्पेक्टली चाहिँ आन्टी नै भन्ने गरेको हुनाले आन्टी नै भन्दैछु।
अलिकति त्यस्तो ल्याएर त्यस्तो चढाइदिनु। अन्नप्राशन गरिदिनु। दिए लु दिए चढाइदिनु।
बाबु त उता
बाहिर
यता हेर्नु
क्यानाडा हुनुहुन्छ अरे नि, कति वर्ष भयो होला?
नारल
4 वर्ष भयो बस्यो।
मास्टर गर्नु जानुभएको कि?
ल भयो फुल चढाइदिनु। ओम प्रथम
ल ल ल,
यहीँ पढेर, यहीँ 3 महिना पढेर गएको।
ब्रह्मा अघि वनस्पति यज्ञ
ए ठिक छ त नि।
ठिक छ।
समिति भा भृष्ट वर्ष त त्यो सबै कुरो फुल छ त बाबा
अहिलेको हाम्रो बच्चाहरूले फेरि खोइ नेपालमा केही देख्दैन, के भएको त्यो
अहिले आऊ भन्दाखेरि नेपालमा के छ र त आउनलाई भन्छ।
जात जातमा फेरि फुल छ त भग भव अस्तु व्यवस्थेन भयो भव यन्त्र समर्थ भव भव भव
आमा हो?
दुनियाँलाई खै तिमीलाई छैन भने।
विवान फुल छ त ऋतापनम बसन्त
ठिकै छैन, पछि घुम्न जानु पाउनुहुन्छ। छोरा निशान भन्दै के त नि होइन?
हरे
सीताराम दाजु कुदेरै भएन, बिस्तारो गर्नु पर्छ।
पुरीकबाणम पृष्ठदेवी इति दीपम प्रज्वल्यम। ल अब त्यो लगेर चट्ट उहाँ राख्ने, बाल्दै हुन्छ कि के गर्ने? अहिले बाल्दै हुन्छ, बाल्दै त हुन्छ। समिधा कति छ भन्ने कुरो हो, जति भनिन्छ लु बाल्दिनु, त्यसलाई सल्काइदिए हुन्छ। हुन्छ स्वत त्यो आगो त्यो टिपेर चट्ट माथि राखिदिनु, अलि बढी बत्ती थपिदिनु। समिधा जति भनिन्छ के हो त, अलि बलिराख न,
केरा स्याउ सुन्तला थरी थरीका
सल्काउनु पर्छ है, चट्ट सल्काएर।
भिजिसक्यो, साडी भिजिसक्यो, तेल तरर भएर त्यो निचोर्नु त पहिला, त्यो टुप्पो निचोर्नु अनि मात्र बल्छ क्या।
प्रमुख
भ्लगै हो, हो
ए जेवाय सुगन्धि पुष्टि भरत उदारक बन्धनान मृत्यु ममिष मावृत्त पवित्र पवित्रलाई छोइदिनु, त्यो पवित्र त्यो दुनाको जललाई यसो छोइदिनु।
यो भ्लगै हो छोरा, मेमोरी भ्लग भन्दा नि मेमोरी कलेक्सन हो क्या
पवित्र सवित्र प्रसव उत्पन्न सिद्धना पवित्र सूर्य रश्मि देवी रातो अग्नि
युट्युबमा। भाइको हेर्नु छ भने त्यही हेर्नु पर्छ, भाइको मेमोरीहरू सबै त्यहाँ छ छोराको।
एगी पदम सदातुम देवतम एगी पदम देवजीवम।
यहाँ ल्याऊ मोबाइल म,
अब त्यो म उता त्यो एउटा खुट्टा पैसा हालिदिनु
ल ल ल गरेपछि त आउँछ त नि।
होइन त त्यो यसमा के मानुभित्र के त्यो चरु
ल ल त मेरो छोरी, ल ल, के एउटा मात्रै ज्वाइँकोबाट अर्को पर्छ, सबैकोबाट पर्छ।
भुवनाम हो श्री मधुरे छोडिदिनुहोस्, पैसा हालिदिनु न, छोडिदिनुहोस् है।
छोरीहरूको चाहिँ के राम्रै
धावा पृथ्वी वरुण भुवना भूस्वाग्रे भूरि रेतसा लु अन्न चरुको थालीमा यसो फुल चढाइदिनु चरुमा।
हो। ओइ
अन्न प्रत्यक्ष ममिसु
के भयो?
रामा, यो छोरी दुईवटा छोरी छ अरे उसको।
पिबदेहन चतुष्पदी तिनवटा समिधालाई पूजा गर्नु भन्नुहोस् त्यहीँबाट।
एउटा छोरा होइन।
म त बुढी भएछ भाइ।
समिधाग्नि नमस्कृत घृत गुप्त अस्मिन् हव्य जोतनम देवस्य सवित
सुषमा छोरी भनेको यत्रो पो थियो त।
हस्तातम गृहण।
अब यहाँ घरमा जस्तो कहाँ खान पाइन्छ हजुर?
ए मेरो रानीहरू दुईवटा छन्। यहाँ हाम्रो दिज्यू, यहाँ
पऱ्यो हजुरको झोरले।
दिज्यू त ल राम्रो दिज्यू फेरि यति रोमान्टिक हुनुहुन्छ कि दिज्यू, तर देख्दा चाहिँ मभन्दा बहिनी देखिनुहुन्छ। ए यहाँ त मेरो बेस्टीका मेरो कान्छी हो, तर अब अघि नै परिचय दिएको थिएँ, माता हुनुहुन्छ उहाँ चाहिँ। अनि यता हाम्रो माता, यहाँ नि मेरो माता हुनुहुन्छ। सानो चाहिँ मेरो बहिनी हो, तर देउता हो उहाँहरू चाहिँ दुईवटा देउता। यहाँ हाम्रो आन्टी हो।
अनि म आन्टी हो।
तर हो है, म जान्छु ल उता होमलाकोतिर।
ल ल ल।
यता चाहिँ यस्तो, अब हामी होम लाएर बल्ल लाखबत्ती बाल्ने। यहाँ चाहिँ हाम्रो साथीभाइहरू अझै धर्ममै। ए मेरो स्विटी हँसिली बहिनी सुनिता हाम्रो आमा। ल यस्तो लाखबत्तीको लागि रेडी हुँदैछ। हाम्रो सीताराम दाजु नै आज धेरै बिजी हुनुहुन्छ। ल पाँचखालको फाँट त एकदम राम्रो। म पहिला नै आएको थिएँ कि, तर यस्तो दामी दामी बिल्डिङहरू कन्स्ट्रक्सनहरू भएछ। अनि कहाँ मैले देखेको हुक्से ऊ त्यो भने होइन,
यही नै हो, ठ्याक्कै यही
ऊ यो माथिको डाँडा,
ठ्याक्कै यही नै हो,
त्यहाँ चाहिँ हाम्रो माइला दाजुको घर जानु पर्यो त्यहाँ पनि।
ठ्याक्कै त्यही नै हो।
यस्तो रमाइलो भएछ त पाँचखाल त, बाफ्रे। अलिअलि जोड्छु र अनि हुन्छ, मेमोरी हुन्छ।
भन्नु न
अब यस्तो अझै पूजा सकेको छैन। हामी चाहिँ यसो नेचुरल नेचर कलले बोलाएर आएको हो।
आएको बेलामा
ए आमा छोरी, मेरो यो बच्चाहरू यत्रो त हुर्काएको, यत्रो भएर बिहा गरेर नाति नातिना पाइसकेँ। कति चाहिँ बुढी भयो होला त गाइज, ल अनुमान गर्नुहोस् त।
म चाहिँ जस्ता जस्तै छु भन्नु न।
कस्तो सजाउनु त, बुढी भयो नि यहाँ बच्चाहरू यस्तो, नातिनीहरू त्यत्रो भयो भन्दा हुन त सानै बिहा गरिदिइहाल्यो तिमीलाई माल दाजुले, के गर्नु, राम्री पनि अति राम्री तिमीहरू सबै बिहा गरिदिइहाल्यो।
सानो सानैमा त्यस्तो त होइन,
के गर्छौ त अब यस्तै छोरी मान्छे।
अब जस्तो भए पनि
अब त सल्लाह साल, यो सल्लाह होइन साल भन्छ।
साल हो, साल हो। हेर्नु न कस्तो राम्रो सालको पात।
सालघारीमा कति रमाइलो भइरहेछ आमा छोरीको जिन्दगी, आन्टी छोरी।
यो जङ्गल जङ्गल यसो डुल्दैछौँ, के कस्तो छ भन्दै यहाँतिर।
कति वर्ष भेट्यो है छोरी हामी, तिमी सानो थियौ
हजुर त हजुर बाहिर जाने बेला भेटा हो क्या आन्टी?
हो भनेपछि 18-19 वर्ष भन्छ।
त्यस्तै भयो, त्यस्तै भयो।
ल ऊ भ्लग रे, भ्लगमा बोल्ने हो। ल के बोल्नुहुन्छ, आउनुहोस् ल, आउनुहोस् त। ए
ल हाई गरिदिनुहोस्, हाई हाई गर्नुहोस् पहिला।
मेरो नाति यो छोराछोरी सबै नाहरू हाई रे त जम्मा, हाई मात्रै जम्मै।
नमस्ते भनिदेऊ, सब्सक्राइब गरिदिनु भनिदेऊ।
नमस्ते, सब्सक्राइब गरिदिनु।
ल सबैको नाम भन्नु न वान बाई वान।
ल नाम भन्,
मेरो इशान,
अनि हजुर, अनि हो अनि ए लु लु लु, कति कति पढ्नुहुन्छ?
मेरो निशान काकी। 4 5 5 8।
8। वा धेरै पढ, पाइलट हुनु ल।
हस् भनिदिनुहोस्।
पाइलट त चुरोट हो।
अब बाई गरिदिनुहोस् ल, बाई बाई।
ल बाई बाई। अहिले त डराउँदैन लजाउँदैन, हाम्रो पालामा कस्तो हुन्थ्यो
डराउँदैनन्, लजाउँदैनन्। हामी त बोल्नै डराउने होइन। यो सबिना र म 2 वर्षको फरक।
हो नि।
यो एकदम अब छुच्ची थाहा नि सबलाई। म फेरि सबैभन्दा लोसी लुम्ती है, यसले त मलाई कुटी कुटी मार्ने है।
त कहानी
फेल भएँ म होइन, सँगै पढ्यौँ। एउटा केटा मान्छेसँग बोल्न पनि नहुने, म आउनुभन्दा अगाडि घरमा आएर बुवा मम्मीलाई आज योसँग बोलेको होइन भनिदिइहाल्ने।
ल्याएर
त्यस्तो बेलामा पनि हे भगवान्।
फेरि यस्तो नि, सपना र सबिना छुची हो, तिमी चाहिँ ज्ञानी हो।
दुइटै छुच्ची हो नि।
माइलीको चाहिँ नाम के अरे?
सजना त्यो नि ज्ञानी, त्यो र म चाहिँ ज्ञानी हो।
सजना चाहिँ फेरि म त्यति थियो। ए
त्यो यी दुइटै त छुच्ची नि।
छोरीको कहानी सुन्दैछु,
यस्तै छ कहानी।
राम्रीहरूको कहानी ल जिन्दगीमा।
तर दिन पनि आन्टी घाम पनि लागेन, पानी पनि आएन, कस्तो राम्रो, कति राम्रो दिन भयो।
ओ कस्तो राम्रो नि, not bad वाले।
भगवान्ले टक्क पुऱ्याइदिनु भएको, उहाँको पनि मजाले निन्द्रा पनि पुऱ्याइरहनु।
हजुर कसलाई? ल गाइज, म सीताम दाजुको डान्स यहाँ। सीताम दाजु सक्यो, त्यति हो? ओहो लु न लु, गीतै हराए।
राम्री मान्छेले नाच्ने बेला झन् गीतै हराएर।
त्यही त भने त।
उहाँ तल हाम्रो विराट अङ्कलको गुरु सापकोटा, विराट सापकोटा।
तल चाहिँ फेरि हाम्रो सीताम दाजुहरूको दाजुभाइ छोरीहरूको भिडियो। बिनी चाहिँ फेरि तल पुरा फोटोग्राफर हुँदै सल्लाह, यो त सल्लाह होइन, साल कति राम्रो। ल
आज चाहिँ हाम्रो कुलदेवता माहाङ्काल थानमा पूजामा छौँ। आज हामी धेरै वर्षपछि हाम्रो आन्टीलाई भेटिरहेछौँ।
यो छोरी त मेरो त यत्रो यत्रो थियो, अहिले ज्वाइँको घर गएर
बुढी भए, म बुढी भएँ, आन्टी जस्ता नातिनी टेनमा।
होइन, नातिनी पनि पायो, नातिनी। आमामामामा लौ न, अनि म त बुढी भएछु गाइस, हेर्नुहोस् त। मेरो छोरीहरू आज भेटेर खुसी लागेको छ। म एकदम आज हामी लाखबत्ती बाल्नेमा छौँ। अघि बिहानै भनेको छु, मेरो बिहानै भनिसकेँ। कति ब्युटी छिन् त मेरो छोरी। गड ब्लेस you है छोरा। माइला दाजु, माइला दाजु के हुनुहुन्छ? हवन त भयङ्कर छ त है दिजु,
हवन गर्नु बाँकी छ, एउटा दाउरा पनि
भयङ्कर छ। अब सक्नु बाँकी नै।
कामन सकलान व्यक्ता क्षमा सीता नम विपन्न नडाम क्षमा सीता नम आशय प्रयन्ति ब्रह्मा मुरारी।
अब त्यताबाट बसी मेरो सानो पछाडि गङ्गा बहिनी र धर्म भाइ, यहाँ चाहिँ हाम्रो भाइ। हजुर, हाम्रो सुन्ता बहिनी, I love you.
Love you. खै ऊ कहाँ गयो?
यहाँ हाम्रो साइलो दिदी, हाम्रो सीताम दाजु फेरि।
मुखम स्पर्श स्नान प्रतिक्रियातम स्नान समर्पयामि ब्रह्मणे नमः। अब पञ्चामृत चढाइदिनु भाइ। पयोदधि घृतै चैव म शुद्ध जलहरू त्यो कपुरको जल चढाइदिनु।
गाइस, अब हामी इभिनिङ टाइममा आइसक्यौँ है।
परमानन्द
यो लाखबत्तीको लागि हो।
पञ्चम मूर्तै साङ्गोपाङ्ग विधम स्नानं कल्पयामि प्रदे तुलसी जाते सुदर्शन ब्रह्मणे नमः।
बाबाहरू हेरेर।
त्यो वस्त्रमा थोरै
साइलो दाजु मार्नुभयो केटो।
पीतवसंग
अब यहाँ हुनु पर्यो नि त।
वस्त्रम समर्पयामि सावित्री सहित ब्रह्मणे नमः। जनै एउटा हातमा लिनु भाइ। यसै शक्तिले त्रय एकदम सूक्ततम सचराचरम यज्ञ रूपाय तस्मै ते यज्ञ सूत्र प्रकल्पयामि यज्ञ वैद्यम समर्पयामि ब्रह्मणे नमः।
अनि लाखबत्ती बाल्नुभयो।
चन्दन चढाइदिनु भाइ। मलुद्भव सौरभ्ये नमः। जौतिल चढाइदिनु। अक्षतांश सुरश्रेष्ठ धानको फुल पनि अलिकति चढाइदिनु पर्यो है। अक्षतांश सुरश्रेष्ठ कुमकुमानाम आत्मानसो भवान् मय निवेदितान् भक्त्या तान् गृहाण सुरेश्वर एवान् तिलान् समर्पयामि सावित्री ब्रह्मणे नमः। फुल चढा फुलमालाहरू यसो लगाइदिनु भयो। सुगन्धिनी सुपुष्पाणि काले जवानी च मया हृतानि पुष्पाणि कृत्या सुकृतानि मे पुष्पं समर्पयामि ब्रह्मणे नमः। तुलसी पत्र यसो हातमा लिनु है। तुलसी पद्मनाभाय नमः हृदयं पूजयामि। ओम वेदस्य नमः बाहु पूजयामि। ओम निशाकाराय नमः मुखं पूजयामि। ओम दीप्ताय नमः नासिकं पूजयामि। बहाय नमः नेत्रं पूजयामि। रवय नमः कर्णं पूजयामि। ब्रह्मणे नमः शिरं पूजयामि। परम ब्रह्मणे नमः सर्वाङ्ग पूजयामि। त्यो धूप बालेर घुम्नु नि, बत्ती बालेर तेल लाग्यो। वनस्पति रस।
ल, यहाँ हाम्रो दाजुले नेवारी भाषा बोल्नु भएको देखेर म बिहोस भएँ।
त्यहाँ गु
सापकोटा मान्छे कसै नेवारी भाषा त्यति राम्रो बोल्नुभयो। दाजु लुलु बोल्नुहोस् त, सुन्नु मन पऱ्यो। म त एकछिन सकमा परेँ।
हो जुला त जुया झिनी मखला दिदी। छु नापा निसे मचा निसे न थन्थुना चौ।
ओ my God, ल हेर गाइस,
मलाई छे त 12 वर्ष चुनो जीवन चाहिँ 50 वर्ष चुन्नु न।
ए हाम्रो यहाँ त ल गाइस, दाजुले नेवारी भाषा बोल्नु भएको त बिहोस भएँ त। ओ my God, ल ह्याट्सअप है दाजु। कहाँ हामीलाई आउँछ त, यो धेरै गाह्रो भाषा हो नि। ल गाइस, हाम्रो चाहिँ लास्ट हो अब लाखबत्ती ए पछि अन्त्यमा होइन त पुरामा।
यो लाखबत्ती बालेपछि शेष हुन्छ अनि पुष्पाञ्जली अनि सक्यो।
ए आज हाम्रो अब यो लाखबत्ती सँगसँगै मैले चाहिँ आजको भ्लगलाई बिट मार्नुपर्छ है त guys. Thank you so much अहिलेसम्म सपोर्टको लागि।
ए हजुर, गाई चाहिँ उसमै हो, तर भरे पुग्छ।
उत्पत्ति संहार कर्ते नेत्रे नमस्कृते नमस्कार।
युट्युबमा नि हामी गरेको क्या हो गाई। उसको सबै हेर्छु मैले।
कोराई
त्यहाँ उहाँ उसको के घर पकाएको सबै हुन्छ नि, गाउँघरमा पकाएको।
भ्लगहरू ए अँ
अनि उसको के देवी घटीको बहिनी पनि सबै हेर्छु मैले, लाइक गरिदिन्छु।
हो होइन, त्यो सब्सक्राइब गर भनेर चाहिँ आउने हो नि त त्यति।
अनि तपाईँ हेरेपछि एकचोटि साथी हुनुभयो होला अनि आउँछ नि त, त्यस्तो भएर
के हेर्छु म त सधैँ मनपर्छ क्या
डल्लो फुल ल भाउ त्यो दियो बाल्नु।
अँ मैले त अरू त्यस्तै हो, यो मेमोरी प्रोटेक्सन गर्छु क्या। मान्छेले चाहिँ अब त्यो युट्युब चाहिँ प्रोफेसनल हिसाबमै उनीहरूको कामै त्यही हो। मेरो चाहिँ त्यस्तो होइन, मेरो चाहिँ पैसा आउनलाई भन्दा पनि यो चाहिँ कहीँ हराउँदैन नि त, त्यो भएर राख्छु। अब आए त हाँस्थेँ खान्थेँ होला नि पैसा होइन, तर
बालेको बेला खिच्नु नि।
खिचिरहनु भएको त नि खोइ,
खिचिरहेछु त बाबा। यो डन्ठी किन छाड्यो होला?
त्यही त, त्यही खिच्नलाई त नि।
हेर सुनिता बहिनीले मलाई थर्काएर कुटेर गयो गाई।
खिचिरहेको छु त। आफ्नो आएन अरे।
बाबा हजुर कता बसिस हजुर?
यहाँ हाम्रो आमाहरू
यसो अलिक तल गर्नु त पुरै आओस् लाखबत्ती हो।
यसो गर्नु।
त्यो पानी त्यसमा छेक्दिनु
अहिले बाल्ने बेला हुन्छ।
अब बाल्नु आँटेको होइन र,
सुरु अँ
जलले।
ल बालेपछि चाहिँ
नमस्कार गर्ने।
नमस्कार गर ल कान्छु, नमस्कार गर एकछिन पछार्नु।
महाकाल कालदेवी सेतदेवी सबैलाई सम्झिनु है। ओम विष्णु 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 श्रीमद् भगवतो महापुराण
मेरो कान्छी आइन भन्दा मार्छ ओइ, तैँले मेरो यहाँ लाखबत्तीको खिचिनस् भने यता पठाएर चाहिँ बरु माता रानीको क्या
आइरह माताश्रीको
आउनु पर्ने भोलि सतुङ्गल माता रानीकोतिर।
बिहानमा आउनु आइरह माताश्री।
महाभारत अञ्चलादि हिमाञ्चलादि दक्षिणादि काभ्रे पलाञ्चोका क्षेत्री
अहिले कुटेर खेद्ने बेला आउँदै
भोलि आउनु सतुङ्गल।
शङ्करी कालिका त्रिपुरा सुन्दरी कण्ठेश्वरी
काम छ,
त्यही त,
फुच्चे चाहिँ कहिले नल्याउने,
बेर छ। फुच्ची आयो भने त देउता
अब त रुँदैन होला हो, खेल्छ अब त,
पण्येश्वरी शिवालय सरस्वती
सामान फालेर एउटा टुक्रा त राख्दैन।
पहिला जस्तो त होइन होला।
पहिला त त्यो बिरामी नै थियो नि त त्यतिखेर त, बिरामी थियो नि त त्यो बेला त।
बिरामी नै थियो, अहिले चाहिँ चकचक, अहिले चाहिँ चकचक। तपाईँ घरको सबै सामान फुटाउँछ भने दिनु नि।
मेरोमा त के बिमला दिदीकोमा केही पनि राख्दैन, बाख्रो
अनि ओइ कान्छी लैजा तेरो छोरा लैजा भन्छ,
त्यो हो र बिनीले
मार्छ बिनीले, बिहोस पार्छ मलाई।
हामी बाहिरको मान्छेहरू जे घरै जाने।
भगवान्ले
फेरि भन्नु त दाइ
पाँच भाइ पाँच बहिनी कराउने अब हामी सुन्ने।
मरियो हौ छ्या।
अनि तिनवटा छोरी
अँ
तरिकाले चाहिँ हामीले हाम्रा छोरामा आयु ऐश्वर्यले सम्पन्न होस्,
सापकोटाकै खलकले गरेछन् अलिकति।
अँ
जे सोच्छौँ त्यो काम सफल गरौँ है। इदम समर्पयामि।
अँ अँ पाँच भाइ पाँच बहिनी तिनटी छोरी साफ
ल महाकाल नाममा हामीले गऱ्यौँ र एउटा त्यो मिच्दिनु न, मिच्दिनु कपुर मिच्दिनु दाइ। लो अब त्यो उतारेर यहाँ ल्याउनुहोस्। आग्नेन सोसो मिश्रो भव भिडबाङ्गासुर भव बार्ले गणपति भव सुख
हो र
लाखबत्ती बाल्ने काम हुँदैछ। यसै
भएन दाइ, भएन। कपुर थपिदिनु न, कपुर थपिदिनु, धुलो पारेर थपिदिनु क्या, धुलो पारेर मिसेर
डर्छ डढ्नु। एक नम्बर, दुई नम्बरको।
ध्यान त टाढो
नभो कमलनाभ
है।
सहस्र शीर्ष
आमा कता खान्छ?
यहीँ मैसँग हुनुहुन्छ।
बोले बोले त्यहाँ अलि
जय
मान्छेलाई देखेन है।
आमा खुट्टा दुखेर मरेँ नि छोरी म त।
मर्नुभयो बिचरा बाबा कि
महाकाल बाबा कि जय रे, महाकाल बाबा कि जय।
लाखपति बोल्ने उसलाई हिँड्नै गाह्रो भयो क्या। सबैले हिँड्दो रहेछ। अलि ढिलो छिटो हिँड्छ भने।
3 टाइम घुमिसक्यो लाखबत्ती। ल अहिलेलाई अब यति नै, मेरो भ्लग आजको चाहिँ बन्द गर्छु है guys. Thank you everyone, have a great time, God bless you all.